नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथासहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 36 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा अपाङ्गता र पुनर्निर्माणका बारेमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट, अपाङ्गता र पुनर्निर्माणका क्षेत्रमा भएका प्रयासका बारेमा राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीसँगको कुराकानी र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा काभ्रेका राजु सिग्देलको विचारलाई समेटेका छौं। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं। डिसेम्बर 3 तारिक 26औं विश्व अपाङ्गता दिवस। यस वर्ष सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने नाराका साथ विश्वभर दिवस मनाइँदैछ। कोही पनि नछुटुन् दिगो विकासको नारा, अपाङ्गता मैत्री योजना कार्यान्वयनमा जुटौं हामी सारा भन्ने नाराका साथ नेपालमा पनि विश्व अपाङ्गता दिवस मनाइँदैछ। 2072 सालको भूकम्पले झन्डै 9000 मानिसको ज्यान मात्र लिएन, हजारौं मानिसहरूलाई अपाङ्ग पनि बनाइदियो। 3 वर्ष पुग्नै लाग्दा पनि अहिलेसम्म ती भूकम्प प्रभावितहरू अस्थायी वासस्थानमा बसिरहेका छन्। धादिङबाट अर्जुन श्रेष्ठको रिपोर्ट।
हामी अपाङ्ग मान्छेले चाहिँ अब सहारा दायाँ बायाँ पनि हामीले पाउँदैनौँ, कर्मीहरूले पनि हामीलाई पत्याउँदैनन्। घर बनेको पनि छैन र बन्ने अवस्था पनि छैन र घर बनाउने कार्यक्रममा चाहिँ अरूहरूले बनाइरहेको देख्दा हामीहरूको चाहिँ घर चाहिँ एउटा सपना जस्तो हुने भयो। कुनै कालखण्डमा नि बन्न सक्ने अवस्था भएन। सरकारले के कस्तो किसिमको चाहिँ मापदण्डहरू चाहिँ अपनाएर चाहिँ हामीहरूको घर बनाउनेतर्फ चाहिँ गरिदिएको म जस्ता अपाङ्गहरूको चाहिँ अति नै उत्तम हुने थियो।
त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङका कृष्णबहादुर पाण्डे अपाङ्गता भएर थलिएका प्रभावितहरू भूकम्पले ढलेको घर उठाउन नसक्दा अस्थायी टहरामा दुःखले दैनिकी गुजारा चलाउन बाध्य छन्। उनीहरूलाई अझै पनि सरकारले विशेष किसिमको कार्यक्रम ल्याउँछ कि भन्ने आश छ, तर कहिले जग्गा जमिन बेचेर त कहिले ऋणपान गरी विगत 16 वर्षदेखि उपचार गरिरहनुभएका पाण्डेलाई घर बनाउन सक्छु जस्तो लागेकै छैन।
कठिन भन्ने कुरो चाहिँ एउटा मुटुको धड्कन जस्तो लगातार भइरहेको छ सर, हामीले पाइरहेका छौँ। अब मेरुदण्ड भाँचिएको र मेरो चाहिँ यो हात बाहेक कम्मरदेखि तल कुनै अङ्ग पनि नचल्ने र दिशा पिसाबको लागि दबाई चाहिँ डेली युज गर्नुपर्छ। दबाई बिना चाहिँ म आफू बच्नै नसक्ने अवस्थामा छु सर। भएको जति जग्गा बेचेर औषधि उपचार पनि गरेँ र अहिले भएको चाहिँ 3 रोपनी जग्गा बेचेर पनि त्यसैले चाहिँ औषधि उपचार चाहिँ मैले खाइरहेको छु। र अन्य जग्गा जमिनमा चाहिँ अब मेरो चानचुन घडेरी भन्दा छैन र त्यस कारणले गर्दाखेरि अब त्यो घर बनाउने चाहिँ अन्य आय स्रोत मबाट केही पनि छैन।
अस्थायी टहराभित्र खाना बनाउने, खाने, सुत्ने र सरसामान मुस्किलले अटाएका छन् भूकम्प प्रभावितले। अधिकांश अपाङ्गता भएकाहरूले घरको जग खन्न सकेका छैनन्। जग हालेकाहरूले पनि दक्ष कालीगढ, निर्माण सामग्री तथा आर्थिक समस्याले अल्मलिएका छन्। नीलकण्ठ 12 धादिङका रामचन्द्र अर्याल।
आफू नसक्ने भइसकेपछि अलिकति ऋण खोज्दाखेरि पनि ऋण पनि अलिकति नपत्याइदिने, ज्यामीहरू राम्रोसँग नपाइने, आफू खट्न नसकेपछि खर्च बढी जोडिन जाने हुँदाखेरि अलिकति समस्या परिरहेको छ। र अब कुखुरा पाल्ने ठाउँमा एउटा अलिकति भूकम्प गइसकेपछि पहिला पनि त्यही बसिएको थियो, अहिले पनि अब घर निर्माणको लागि चाहिँ जग्गा नभएर बसिएको छ। यही पनि एउटा कमाइ गरेर खाने ठाउँ थियो। अब कुखुरा पाल्न नपाउँदाखेरि अर्को समस्या पनि थप भएको छ। अपाङ्गहरूको लागि चाहिँ अब भवन निर्माण सम्बन्धी कुनै निकायले पनि अलिकति यसो ध्यान नपुर्याएको जस्तो देखिन्छ।
अपाङ्गता भएकाहरूका आआफ्नै समस्या छन्। जसोतसो घर बनाउँछु भन्नेहरू पनि घरका मोडेल र मापदण्डका बारेमा जानकारी नपाउँदा अन्यलमा छन्। नीलकण्ठ 12 धादिङका बलबहादुर कुमाल।
हामी दृष्टिविहीन हौँ। 50,000 त हामीले बुझ्यौँ, तर बुझेर मात्रै भएन। 50,000 र 15,000ले चाहिँ टहरा बनाई अनि बनाउँदाखेरि चाहिँ इन्जिनियर ल्याउँदाखेरि उहाँले के भन्नुभयो, तपाईँले डिपिसी गरेको त ठिक छ, तपाईँले यो छाना हाल्नु भएछ भनेर भन्नुभयो। उसो भए म यो छाना काटौँ त पिलर काटौँ त भन्दाखेरि तपाईँले दुःख गर्नुभयो, नकाट्नुहोस् पनि भनिदिने, फेरि मान्यता पनि नगरिदिने। यो म साह्रै दुःखी छु। अब हामीसित पैसा छैन, चिसो छ, अपाङ्गता छ, ओढ्ने लुगाहरू केही छैन, हामीलाई त सरकारले पनि केही पनि हेर्नु भएन। हामी चाहिँ अहिले दुःखी छौँ।
धादिङमा जस्तै सिन्धुलीमा पनि अपाङ्गता भएका भूकम्प प्रभावितहरूको अवस्था उस्तै छ। अपाङ्गता भएका व्यक्तिहरू घरमुली भएका सिन्धुलीका भूकम्प प्रभावितहरूलाई पनि घर बनाउन समस्या परेको बताउनुहुन्छ सिन्धुलीबाट बुद्ध नेपाली।
घर चाहिँ बनाउन पर्यो भनेर सुरु गरेको, आफैले नै मान्छे खोजेर मान्छे लगाइरहेको छु। घर बनाउन के गर्नु, व्यर्थै थाले जस्तो भएछ नि। अब एउटा आइमाई मान्छे छु, अब सब दिनगन्तीले लाएको छु, अब के बनाउन सक्ने उपाय छैन। धेरै समस्या छ नि। अब मान्छे लगाख, अब रमेश मान्छे पनि टेर्दैनन्, यसो पैसा छैन दिन्न भन्छन्, अब मान्दैनन्। अब घरमुनि कमाउने मान्छे नै बिरामी भएपछि अब सबले नि त्यही आयस्ता हेर्ने त हो नि।
श्रीमान बिरामी भएर थला परेपछि भूकम्पले भत्केको घर बनाउँदा भोगेको दुःख पोख्दै सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 जलकन्या चपौलीका गीता ठटाल। उहाँ अहिले 2072 सालको भूकम्पबाट घर भत्केपछि सरकारले दिने 3 लाख अनुदानको रकम लिएर नयाँ भूकम्प प्रतिरोधी घर बनाउन खटिरहनु भएको छ। उहाँको श्रीमान विगत 5-6 वर्षदेखि रोगका कारण हात गोडा केही नचली थला बस्नु भएको छ। सपाङ्ग व्यक्तिहरूभन्दा अपाङ्ग भएका भूकम्प प्रभावितहरूलाई घर बनाउन धेरै समस्या देखिन्छ। कमलामाई नगरपालिका वडा नम्बर 3 चपौलीकै जब्बरे नेपालीलाई पनि घर बनाउन साह्रै समस्या भएको बताउनुहुन्छ। उहाँ 15 वर्षको उमेरदेखि जलबिन्दुका कारण आँखा देख्नुहुन्न। आफू घरमुली भएर पनि आँखा नदेख्दा कमाउन जान नसक्ने भएकाले पैसाको समस्या भएको उहाँ बताउनुहुन्छ। आँखा नदेख्दा काम गर्ने कामदार खोज्ने, घर बनाउने, सामान ल्याउन समस्या भएको उहाँको गुनासो छ।
50,000 लिइसकेको, त्यो पनि सकिएको। 50,000 सक्यो, त्यहाँ घडेरी थियो सानो, त्यो खार्दा ओर्दा सकियो। अनि अलिकति वाल उठाउँदा पैसा पनि सकियो। अहिले के गरी बनाउनु भन्ने समस्यामा परेको छु म। मलाई धेरै समस्या छ, केही गर्न सक्दिनँ। अब फेरि आउने रकम पनि त्यो नबनाएदेखि आउँदैन भन्छ। डिबिसी नगरेसम्म पुगेन, मलाई खर्चको समस्या पऱ्यो, पुगेन। त्यसमा चाहिँ त्यो घडेरी खार्न मात्रै लाग्यो। ढुङ्गा बालुवा जम्मा गरेको छु, मिस्त्री पाएको छैन, केही गर्न। त्यसको लागि पनि पैसाको समस्या छ। बालुवा रड केही पनि छैन, मेरो पैसा छैन, इँटा लान सकेको छैन। मिस्त्री खोज्ने समस्या छ, म आफू हिँड्न सक्दिनँ, देख्दिनँ। खर्च पनि छैन दिनलाई। 2 कोठाको नक्सा बनाएको छु, त्यो 2 कोठा नै बनाउन।
सिन्धुलीमा 2072 सालको भूकम्पबाट 34,988 जना प्रभावितहरू लाभग्राही सूचीमा परेका छन्। यीमध्ये घरमुली अपाङ्ग भएका तथा परिवारका अन्य सदस्यहरू अपाङ्ग भएका 4600 घर परिवार भूकम्पबाट प्रभावित भएका जिल्ला अपाङ्ग कल्याण सङ्घ सिन्धुलीले जनाएको छ। सरकारको विभिन्न प्रक्रियाले गर्दा सपाङ्ग व्यक्तिहरूलाई त पुनर्निर्माणमा समस्या छ भने अपाङ्ग व्यक्तिहरूलाई झन धेरै समस्या भएको अपाङ्ग कल्याण सङ्घ सिन्धुलीका अध्यक्ष बिरु लामा बताउनुहुन्छ।
घर बनाउने कुरा हो त्यो, सानो कटेरो बनाउने कुरा होइन। त्यो चाहिँ हिउँदोमा राख्ने एउटा त्यो छाप्रो होइन त्यो। अब नेक्स्ट टाइम चाहिँ भूकम्प जस्तै त्यो खालको विपत्ति नआएसम्म चाहिँ आफ्नो जीवनयापन गर्न बनाउने चिज हो, त्यो चाहिँ सामान्य कुरो होइन। नेपाल सरकारले अब किस्ता किस्तामा रकम दिन्छ र अहिले त्यो सिस्टम मिलाउनलाई पनि अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो त छँदैछ। अब यसको अलावा नेतृत्वमा रहेका चाहिँ अब उसको अभिभावकहरू उहाँहरू आफैमा पनि अन्यलमा छ। यस सधैँ व्यक्ति नै अन्यलमा छ भने अब तपाईँ आफै बुझ्नुहोस् अपाङ्गता भएका व्यक्तिहरूलाई कति गाह्रो छ भन्ने कुरा। आर्थिक र गरिबीको कारण चाहिँ आफैले खर्च गरेर बनाउन सक्दैन र राज्यको मुख ताक्दा ताक्दा।
प्रस्तुत थियो पुनर्निर्माण र अपाङ्गता भएका व्यक्तिहरूको बारेमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट। भूकम्पले छेदविच्छेद बनाएका संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्छ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्ययोजनामा राखे पनि अपाङ्ग मैत्री हुन नसकेको सरकारवालाहरूको भनाइ छ। अपाङ्ग मैत्री पुनर्निर्माण र अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि कस्ता प्रयासहरू भइरहेका छन् त भनेर साथी किरण थापाले राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीसँग सोध्नु भएको छ।
सर्वप्रथम त सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
हामीले यतिखेर नेपालमा अपाङ्गता दिवस मनाइरहेका छौँ। यतिखेर नेपालको सन्दर्भमा चाहिँ अपाङ्गता भएकाहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले हामीले अपाङ्गता भएका व्यक्तिहरूको 26औं अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ। यो दिवस मनाइरहँदाखेरि विशेष गरी हामीले चाहिँ कोही पनि नछुटुन् दिगो विकासको नारा, अपाङ्गता मैत्री योजना कार्यान्वयनमा जुटौँ हामी सारा भन्ने चाहिँ राष्ट्रिय नारा तय गरेका छौँ र यो नाराका साथ हामी वर्षैभरि अभियान चलाउँदैछौँ। अर्को संयुक्त राष्ट्रसङ्घले तय गरेको नारा सबैका लागि दिगो विकास मनाउन गइरहेका छौँ र यो दिवस मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि विगतमा के भयो र अब के गर्ने भन्ने समीक्षा गरेर एउटा प्रतिबद्धता गर्ने चाहिँ दिवसको रूपमा पनि लिइन्छ। र अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको अवस्थालाई हेर्दाखेरि त्यति सुखद रूपमा चाहिँ हामी लिन सक्दैनौँ, तर विभिन्न राजनीतिक अस्थिरता, 10 वर्षसम्मको चाहिँ एउटा युद्धकै जस्तो अवस्था, गृह युद्ध जस्तै अवस्था र एउटा विकासले निरन्तर एउटा गति लिन नसकेको अवस्थामा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा संविधानमा महत्त्वपूर्ण कुराहरू आएको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन पारित भएर कार्यान्वयन हुने प्रोसेसमा छ र अन्य थुप्रै कानुनहरू आउनेवाला छन्। त्यसले गर्दाखेरि एकातिर कानुनी रूपमा चाहिँ अत्यन्त राम्रो एउटा पक्ष, कानुनी रूपमा चाहिँ हामी धेरै अगाडि बढेको हामी देख्न सक्छौँ भने विशेष गरी कानुन कार्यान्वयनको कुरामा चाहिँ केही फितलो छ, जसको कारणले गर्दाखेरि गाउँ गाउँसम्म रहेका अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले राज्यले दिएका, सरकारले दिएका, सरोकारवाला निकायहरूले दिएका सेवा सुविधाहरू पर्याप्त रूपमा प्राप्त गर्न सक्नुभएको छैन।
भूकम्पबाट सँगसँगै अनि यो भूकम्पभन्दा अगाडि अथवा पछाडि अपाङ्गता भएकाहरूको संख्या चाहिँ कति छ नेपालमा?
अब यो वास्तविक तथ्याङ्क चाहिँ पुनर्निर्माण प्राधिकरणबाट पनि आउन सकेको छैन, अरू सरोकारवालाहरूबाट पनि आउन सकेको छैन। तर यस क्षेत्रमा काम गर्ने विभिन्न विज्ञ सङ्घ संस्थाहरूको प्रतिवेदनलाई आधार बनाउँदाखेरि जम्मा घाइते 22,000 मध्ये करिब 5,000 व्यक्तिमा चाहिँ कुनै न कुनै किसिमको शारीरिक क्षति भएको, शारीरिक मानसिक क्षति भएको चाहिँ हामीलाई जानकारी आएको छ र त्यसमध्ये 400 जना चाहिँ एकदमै अत्यन्त अशक्त, पूर्ण अशक्त अपाङ्गताको जीवन चाहिँ वरण गरिरहेको अवस्था।
यतिखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने पनि घर निर्माणको संख्या एकदमै कम देखिएको छ। त्यसमाथि पनि अपाङ्गता भएका व्यक्तिहरूको घर निर्माणको अवस्था चाहिँ कस्तो रहेको छ?
सामान्य रूपमा अहिले सबै नागरिकहरूको लागि नै एकदमै कठिन अवस्था छ। अहिले जनप्रतिनिधिहरू गाउँमा जाँदा होस् या अहिले प्रदेश र प्रतिनिधि सभाको चुनावको लागि जाँदा होस्, एकातिर चुनाव प्रचारको कुरा चलिरहेको छ भने अर्कोतिर चाहिँ भूकम्प प्रभावितहरूले अवसर नपाएको भन्ने चाहिँ ठुलो गुनासो हामीले सार्वजनिक रूपमै देखेका छौँ, आएको छ, सञ्चार माध्यमले यसलाई बाहिर ल्याएको छ। त्यसैमा पनि अब अपाङ्गता भएका व्यक्तिहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो अवस्था अत्यन्त दयनीय छ, किन भन्दा उहाँहरू पहुँचभन्दा एकदमै बाहिर हुनुहुन्छ र उहाँहरूलाई अनुकूल हुने गरी त्यस्तो व्यवस्था पनि गरिएको छैन। प्राथमिकता दिने भन्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका चाहिँ दस्तावेजहरू छन्, तर स्थानीय तहमा त्यो अनुसार कार्यान्वयन भएको चाहिँ हामीले महसुस गर्न सकेका छैनौँ।
अब जति पनि पुनर्निर्माणको चरणमा रहेका छन् भूकम्प प्रभावित जिल्लाहरू, ती पुनर्निर्माण भइरहेका जिल्लाहरूमा चाहिँ भूकम्प प्रतिरोधी घर सँगसँगै त्यहाँ चाहिँ अपाङ्ग मैत्री भएको कतिको पाउनु भएको छ? के ती भवनहरू साँच्चीकै अपाङ्ग मैत्री बनेका छन्?
एकै शब्दमा भन्दाखेरि छैन। अब यो हाम्रो देश एउटा जरा गाडिएको चाहिँ एकदमै कठिन कुरा के छ भने जुन मलाई ठिक छ भने अरूलाई पनि ठिक छ, मलाई ठिक छैन अरूलाई ठिक छैन भन्ने किसिमको एउटा चाहिँ समग्र धारणा छ। र जुन नीति नियम कानुनहरू जति कुराहरू चाहिँ हामी गर्छौँ ती सबै कुराहरूको कुराहरू गर्दाखेरि चाहिँ सबैलाई हुने गरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, सबैलाई हुने गरी अपाङ्गता भएका व्यक्तिहरूको अवस्था हेर्नलाई मध्यनजर गरेर विशेष गरी अपाङ्गतामा पनि अति अशक्त, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई हेरेर त्यस्ता किसिमका संरचनाहरू बनाउनु पर्ने हो, त्यो बनाइएन। दोस्रो कुरो के छ भने अपाङ्गता भएका व्यक्ति मात्रै होइन, सबै नागरिकहरूलाई पहुँच पुग्ने गरी जुन भौतिक संरचनाहरू बनाउनु पर्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ, त्यो मान्यतालाई आत्मसात गरिएको छैन र त्यो मान्यतालाई अक्षरशः पालना गरिएको छैन। तर सरकारबाट केही प्रयासहरू भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक पहुँच तथा सञ्चार निर्देशिका 2069 जारी भएर कार्यान्वयनमा छ, भवन निर्माण आचार संहिताहरू जारी भएर कार्यान्वयनमा छ। त्यसै गरी पुनर्निर्माण प्राधिकरणले पनि विभिन्न संरचनाहरू बनाउँदाखेरि भूकम्प पछिको चाहिँ संरचनाहरू बनाउँदा र भूकम्प गएका स्थानहरूमा जुन उसले काम गरिरहेको छ त्यहाँ अनिवार्य अपाङ्गता मैत्री हुनुपर्ने भन्ने किसिमको कुराहरू छ। त्यसलाई तल्लो लेभलमा त्यहाँ काम गर्ने निकायका सरकारवाला व्यक्तिहरूले र त्यसको प्रत्यक्ष जिम्मेवारी सम्हाल्ने व्यक्तिहरूले पनि ध्यान दिनुभएको छैन। दोस्रो कुरो, त्यो भयो कि भएन भन्ने कुरो समग्र रूपमा जुन पुनर्निर्माण प्राधिकरण तथा नेपाल सरकारको तर्फबाट अनुगमन गरिनु पर्थ्यो, त्यो अनुगमन हुन सकेको पनि छैन। अर्को कुरा, हामी अपाङ्गता भएका व्यक्ति, सङ्घ संस्था, सरकारवालाहरूले यदाकदा हाम्रो पहुँचबाट जे देख्छौँ त्यो कुरा हामीले भन्ने गरेका छौँ, सुझाउने गरेका छौँ, तर त्यो कुरालाई सुनाइ हुन सकेको छैन।
अहिले राष्ट्रिय अपाङ्ग महासङ्घले यो अपाङ्ग मैत्री पुनर्निर्माणको लागि चाहिँ के कस्ता पहलहरू गरिरहेको छ?
हाम्रो त कामै त्यही हो। हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण, प्रवर्धन र नीति निर्माण तहमा हामीले सरकार होस्, यो गैर सरकारी निकाय होस्, जसले अपाङ्गता क्षेत्रमा काम गर्न चाहन्छ उसलाई हाम्रो सघाउने दायित्व हुन्छ र हामी त्यसैको लागि स्थापना भएको र त्यो काम हामीले इमान्दारीका साथ गरेका छौँ, निभाएका छौँ भन्ने चाहिँ लाग्छ र हामी निरन्तर त्यो अभियानमा छौँ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो अपाङ्गता भएका व्यक्तिहरूको 26औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा म सम्पूर्ण यहाँको प्रतिष्ठित रेडियो कार्यक्रम मार्फत चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र यो अहिले 2030 सम्म चाहिँ जुन दिगो विकासका लक्ष्यहरू सहितका कार्यक्रमहरू आएको छ र विकासमा कोही पनि नछुटुन् भन्ने कुरा छ। अपाङ्गता भएका व्यक्ति मात्रै होइन, नेपालमा गरिब र सीमान्तकृत एकदमै तल्लो तहमा बस्न रहन बाध्य पारिएका व्यक्तिहरू सबैको अधिकारको लागि सबैले पहल गरौँ, कर्म गरौँ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
प्रस्तुत थियो अपाङ्गता र पुनर्निर्माणका क्षेत्रमा भएका प्रयासका बारेमा राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीसँगको कुराकानी। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। आफ्नो 22 वर्षको जागिरे जीवन पार गरिसक्नुभएका काभ्रेका राजु सिग्देलका साथीहरू उहाँको शारीरिक अवस्था देख्दा 22 वर्ष पुरा भएको जागिरे जीवन मान्न तयार हुनुहुन्न। सिग्देल भन्नुहुन्छ, आफ्नो शरीरलाई स्वस्थ बनाउने कुरा आफ्नै हातमा निर्भर छ। सुनौ सिग्देलको विचार।
म बिहान करिब 4:30-5 बजे दैनिक रूपमा उठ्छु। उठ्न साथ म 2 गिलास तातो पानी लिन्छु र अनि त्यसपछि म दैनिक आधी घन्टा, चाहे पानी परोस् चाहे त्यो झरी बादल किन नहोस्, म दैनिक आधी घन्टा मर्निङ वाक गर्छु र मर्निङ वाक गरिसकेपछि म गएर नुहाइधुवाइ गरेर म चाहिँ ब्रेकफास्ट आफ्नो खानाहरू खाएर अनि त्यसपछि मेरो आफ्नो दैनिक अब के छ, अफिस जानुपर्ने छ कि अथवा कुनै काममा जानुपर्ने छ कि अथवा कुनै मिटिङमा जानुपर्छ, त्यो म दैनिकी त्यसरी राख्छु भने म खाना नियमित 9:30-10 बजे खाना खान्छु र म दिउँसो खाजा खाने क्रममा म प्राय बाहिर कहिले पनि खाँदिनँ र म केही समय अलिकति अस्वस्थ हुँदाखेरिमा पनि म आफ्नो टिफिन बट्टा ब्यागमा बोकेर खाने गर्थेँ भनेदेखि बेलुका म दैनिक रूपमा खानाको रूपमा अब मेरो आफ्नो हेबिटै छ, सबैमा यो लागू नहुन पनि सक्छ, म चाहिँ प्राय खाना नै खान्छु, त्यसमा चाहिँ म भातै खान्छु र म चाहिँ त्यसरी अगाडि बढ्छु भने म बेलुका सँगसँगै स्वास्थ्यको लागि म सुत्न चाहिँ 10:30 बजेभन्दा उता जाँदिनँ र बिहान मेरो दैनिक रूपमा 4:30 बजे उठ्ने भएको छ। यसैले पनि अब म रनिङ 22 वर्ष मेरो जागिर हुँदा पनि झट्ट देख्ने साथीहरूले मलाई सोच्दैनन् कि मेरो 22 वर्ष जागिर भयो भन्दा उनीहरू पत्याउँदैनन्। हामी जब स्वास्थ्य रहन्छौँ भने हामीले समाजमा केही हामीले गर्न सक्छौँ। त्यसै क्रममा म आफ्नो स्वास्थ्य शरीर रहेरै मैले हालसम्म मेरो ए नेगेटिभ रगत र मैले ए नेगेटिभ रगत नेगेटिभ रगत हुँदाहुँदै पनि 21चोटि हस्पिटल अथवा ब्लड ब्याङ्कमा गएर दिने अवसर पाएको छु, जुन मेरो स्वास्थ्य शरीरको कारणले गर्दा त्यो अवसर पाएँ। त्यसै गरी आम मानिसहरूले आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्नुभयो भने त्यो स्वास्थ्य तन्दुरुस्तका साथसाथै गएर बाहिर आफूले चाहिँ सहयोग गर्न सकिन्छ। त्यही सहयोग गर्नको लागि मात्रै नभइकन पनि हामीले आफ्नो शरीरलाई सधैँ तन्दुरुस्त राख्यौँ भने सबै कुरामा, चाहे उसको चाहिँ नि पढाइमा होस्, चाहे उसको चाहिँ कुनै मेन्टली रूपले अगाडि बढ्ने कुरामा उसलाई सहयोग रहन सक्छ। स्वास्थ्य शरीर रहनको लागि बरु बेलुकी आफ्नो काम सकेर 10 बजे 10:30 बजे सुतेर बिहान चाँडो उठ्यो भनेदेखि र चाँडो उठेर सँगसँगै त्यसलाई चाहिँ सामान्य एक्सर्साइज गर्यो भनेदेखि त्यो चाहिँ एकदमै स्वास्थ्य रहन सक्छ। त्यस्तै अब हामीले स्वास्थ्य सँगसँगै तसर्थ म यस सञ्चार माध्यमबाट सबैलाई आग्रह गर्छु, स्वास्थ्य शरीर रहनको लागि आफूले खाना र आहार विहारमा ध्यान दिनुको साथसाथै अब हामीले आफू स्वस्थ रहनको लागि, प्रफुल्ल रहनको लागि हामीले कुनै ठाउँमा गएर सहयोग गर्यौँ भने त्यो पनि एउटा ठुलो स्वास्थ्यको एउटा परिणाम हो।
काभ्रेका सिगदेलले भन्नुभए जस्तै तपाई हामीले पनि निश्चित समयमा खाने, शारीरिक व्यायाम गर्ने, खाना जहाँ पायो त्यहाँ नखाने, खानै परे स्वच्छ सफा भएको सुनिश्चित गरेर मात्र खाने, पानी शुद्धिकरण भएको वा पिउन योग्य छ भनी निश्चित भएपछि मात्र पिउने, निरन्तर रक्तदान गर्ने र आफ्नो दैनिक कार्यसँगै सामाजिक कार्य पनि गर्ने हो भने हामी स्वस्थ रहन सक्छौँ। त्यसैले आफ्नो स्वास्थ्य कस्तो बनाउने भन्ने कुरामा ख्याल गरौँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। नेपाल रेडक्रस सोसाइटीको अनुरोध। मुलुकमा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समयमा सदाझैँ रेडक्रसबाट प्रदान गरिने प्राथमिक उपचार, एम्बुलेन्स सेवा, रक्त सञ्चार लगायतका अत्यावश्यक मानवीय सेवा अविच्छिन्न रूपले सञ्चालन गर्नका लागि सहज पहुँच र आवश्यक सहयोग पुर्याइदिन सम्बन्धित सबै पक्ष तथा सर्वसाधारणहरूलाई नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वाले गर्नुभएको अनुरोध अब प्रस्तुत छ।
नेपाल रेडक्रस सोसाइटीले सधैँ चाहिँ महत्त्वपूर्ण समयहरूमा आफ्नो भूमिका चाहिँ निभाइरहेको सन्दर्भमा नेपाल रेडक्रसका विभिन्न अङ्गहरूले प्रत्येक विपत्तिको समयमा पनि आफ्नो भूमिका अङ्गीकार गर्दै आइरहेको छ र अहिलेको चाहिँ सन्दर्भमा खास गरिकन यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको सन्दर्भमा यस महत्त्वपूर्ण घडीमा विभिन्न जिल्ला शाखाका रेडक्रसका सहयोगीहरू, रेडक्रसका स्वयंसेवकहरू र रेडक्रसका विभिन्न सेवामूलक निकायहरू कार्यरत रहेको छ र खास गरिकन रेडक्रसको प्राथमिक उपचारको कार्यक्रम, एम्बुलेन्स सेवा, रक्त सञ्चार लगायतका महत्त्वपूर्ण कामहरूमा समस्त जनमानसबाट पनि सहयोगको अपेक्षा गरिएको छ र हाम्रा रेडक्रस स्वयंसेवकहरूले पनि यस महत्त्वपूर्ण घडीमा निर्विवाद रूपले चाहिँ आफ्नो सेवा पुर्याउन सक्नुहुनेछ भन्ने आशा गर्दछु र उहाँहरूको सेवामा समस्त समुदायबाट सकारात्मक सहयोग हुने आशा गर्दछु।
अब प्रस्तुत छ रेडक्रस समाचार। नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखाका कर्मचारीहरूलाई सुरक्षित पहुँच र सञ्चार विषयक 3 दिने प्रशिक्षण धुलीखेलमा सम्पन्न भएको छ। प्रशिक्षणको शुभारम्भमा बोल्नुहुँदै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वाले सुरक्षित पहुँच रेडक्रसको लागि एउटा महत्त्वपूर्ण औजारका रूपमा रहेको बताउँदै आफ्नो सुरक्षित पहुँचको विस्तार गर्न सफल भएकै कारण विगतको द्वन्द्वमा विश्वसनीय र स्वीकार्य रूपमा काम गर्न सकेको बताउनुभयो। प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सूचनाको हक विषयमा प्रस्तुतिकरण गर्दै नेपाल रेडक्रस मानवीय सेवामा उत्कृष्ट भए झैँ सूचना प्रवाह उत्कृष्ट हुनुपर्ने बताउनुभयो। उहाँले रेडक्रसका निकायहरूले वर्षमा 2 पटक सूचनाको हकका विषयमा छलफल राख्नुपर्ने र त्यसमा सूचना आयोगका तर्फबाट सक्दो सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटीले विगत 54 वर्षदेखि समुदाय र जनताको सेवा पुर्याउँदै आएको र भावी दिनमा मानवीय सेवाका गतिविधिहरूलाई अझ बढोत्तरी गरेर लैजान समुदायसम्म रेडक्रसको सुरक्षित पहुँचको अझ विस्तार गर्न आवश्यक भएको नेपाल रेडक्रस सोसाइटीको राष्ट्रिय मानवीय सिद्धान्त तथा कूटनीति समितिका सभापति ललित जङसाईले बताउनुभयो। प्रशिक्षणको उद्देश्यमाथि प्रकाश पार्दै नेपाल रेडक्रस सोसाइटीको मानवीय मूल्य तथा सञ्चार विभाग प्रमुख दिव्यराज पौडेलले सुरक्षित पहुँचको अवधारणा र तत्त्वहरूको बारेमा जानकारी लिई जिल्लामा अभिमुखीकरण कार्य सञ्चालन गर्न सोसाइटीको सामुदायिक संलग्नता र जवाबदेहिताको अवधारणाको बारेमा जानकारी दिन र नेपाल रेडक्रस सोसाइटीका सञ्चार गतिविधिका कार्ययोजना तयार गर्न प्रशिक्षणको आयोजना गरिएको बताउनुभयो। प्रशिक्षणमा सुरक्षित पहुँचको अवधारणा, नेपाल रेडक्रस सोसाइटीको 7औं विकास योजना र अन्तर्राष्ट्रिय मानवीय कानून, सुरक्षित पहुँच, समाचार लेखन र सूचनाको हक लगायतका विषयहरू प्रस्तुतिकरण र सामूहिक छलफल गराइएको थियो। नेपाल रेडक्रस सोसाइटीका 31 जिल्लाका कर्मचारी, केन्द्रीय कार्यालयका पदाधिकारी र कर्मचारीहरू गरी 33 जनाको सहभागिता रहेको थियो। लेख्दा बोल्दा दैनिक व्यवहारमा लैङ्गिक मैत्री तथा मर्यादित शब्दको प्रयोग गरौं भन्ने नाराका साथ नेपाल रेडक्रस सोसाइटीले महिला विरुद्धको हिंसाको 16 दिने अभियानको सन्दर्भ पारेर केन्द्रीय कार्यालयमा मंगलबार एक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले रेडक्रसले महिला विरुद्धको हिंसाका न्यूनीकरणका लागि विगतदेखि नै पहल गर्दै आएको बताउनुभयो। उहाँले महिला विरुद्धको हिंसा अन्त्य गर्ने यस अभियानलाई रेडक्रसले निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाजमा समान सहभागिता हुनुपर्छ भन्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वाले रेडक्रसले आफ्नो हरेक कार्यक्रम मार्फत विश्वव्यापी लैङ्गिक हिंसाको अभियानलाई समेटेर अगाडि बढेको बताउनुभयो। कार्यक्रममा विभिन्न राष्ट्रिय सोसाइटीका प्रतिनिधि तथा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी एवं कर्मचारीहरूको सहभागिता रहेको थियो। सो अवसरमा कार्यक्रमका सहभागीहरूले दुर्व्यवहार रोकथाम र बाल संरक्षण सम्बन्धी आचार संहितामा हस्ताक्षर गर्नुभएको छ। रेडक्रसले लेख्दा बोल्दा र दैनिक व्यवहारमा लैङ्गिक मैत्री तथा मर्यादित शब्दको प्रयोग गरौं भन्ने प्रचारात्मक अभियान पनि सुरु गरेको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रमा कुन कुन विषयमा काम गरिरहेको छ भनेर। यो प्रश्नको सही जवाफ हो आवास, खानेपानी तथा सरसफाई, स्वास्थ्य, जीविकोपार्जन र संस्थागत विकास। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छनौट गरेका छौं र हामीले नाम प्राप्त गर्न सकेका छैनौं। हामीलाई जवाफ प्राप्त भएको मोबाइल नम्बर छ 9865212214। कृपया जवाफ लेख्दा आफ्नो नाम पनि लेखिदिनुहोला। विजेतालाई धेरै बधाई। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, विश्व अपाङ्गता दिवसको यस वर्षको विश्वव्यापी नारा के रहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। विश्व अपाङ्गता दिवसको यस वर्षको विश्वव्यापी नारा के रहेको छ? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।